मेरो नाम काउन्सिलर लक्ष्यबहादुर गुरुङ। मेरो नेपालमा पुराना गाउँ ताङतिङ कास्की र त्यसपछि मेरो बसाइसराई र पोखरा र पोखराबाट म काठमाडौँ बसाइसराई भयो, काठमाडौँ न्यू प्लाजा पुतली सडक, र त्यहाँबाट चाहिँ म 2005 सालमा यहाँ लन्डन आएँ। र त्योभन्दा पहिले मैले ब्रिटिस आर्मीमा चाहिँ क्विन्सको सिग्नल्समा चाहिँ जागिर गरेँ र यो हङकङ टुर्ने बेलामा चाहिँ म रिडेन्डेन्सीमा परेर आएको र यहाँ आएपछि म काउन्सिलर भएँ र काउन्सिलर पछि म उपमेयर भएँ र अहिले चाहिँ म यहाँ लन्डन बोरो बार्नेटमा चाहिँ उपमेयरमा चाहिँ कार्यरत छु। लन्डन नेपाल न्युज.com हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई लन्डन बोरो बार्नेट नगरपालिका र पोखरा नगरपालिकाको बिचमा चाहिँ मित्री सम्बन्ध चाहिँ गाँसिएको छ। र आज चाहिँ अब यहाँ विभिन्न सङ्घ संस्थाको एनआरएनको अध्यक्ष, पोखरेली मञ्चको अध्यक्ष र यहाँ हाम्रो बन्टन नेपाली समाजको अध्यक्ष, हाम्रो लन्डन तमोदी ब्रान्चको पूर्व अध्यक्ष हाम्रो डेभिड गुरुङज्यू अनि हाम्रो भाइस प्रेसिडेन्ट भरत गुरुङज्यू लगायत धेरै नेपाली कम्युनिटीको लिडरहरू आउनु भएर आज हाम्रो यो ट्विनिङको चाहिँ सेरेमनीको शोभा बढाइदिनु भयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जो जो यो कोभिडको रेस्ट्रिक्सनले गर्दाखेरि मैले सबैलाई यहाँ बोलाउन सकिएन, त्यसमा म क्षमा चाहन्छु। र यही कोभिडले गर्दाखेरि नेपालमा कोरोनाको चाहिँ अवस्था चाहिँ अलि खराब भएको हुनाले हाम्रो पोखराको मेयर र उहाँको टिम आउन सक्नु भएन। र पनि हाम्रो नेपाली राजदूत अहिलेको महामहिम राजदूत चाहिँ लोकदर्शन रेग्मीजी आएर चाहिँ पोखराको प्रतिनिधित्व गरिदिनु भयो उहाँले, त्यही भएर एकदमै राम्रो भयो। र हाम्रो यहाँको रानीको प्रतिनिधि र यहाँको सम्पूर्ण पोलिटिकल पार्टीको प्रतिनिधिहरू आएर चाहिँ एकदमै कार्यक्रम राम्रो भयो। र यही अब हाम्रो यो आज यसरी हाम्रो मित्री सुरु भएको छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने अब हामीहरूको हातमा पनि छ। गर्दाखेरि यसलाई चाहिँ बिस्तारै हामीले बढाएर चाहिँ पछि हाम्रो यहाँको युनिभर्सिटी टु नेपालको युनिभर्सिटी, यहाँको स्कुल टु उहाँको स्कुलहरू चाहिँ हामीले विस्तार गर्न सकिन्छ र टुरिज्ममा पनि विस्तार गर्न सकिन्छ। र हाम्रो यहाँ बार्नेटमा चाहिँ पहिले विभिन्न संसारको America, France, Germany, Cyprus, Uganda विभिन्न देशको चाहिँ सहरहरूसित 8वटा सहर अहिले मित्री लागेको छ। र दोस्रो विश्वयुद्ध सकिएपछि 1945 सालमा स्थापना भएको चाहिँ मित्री सङ्घ पनि अहिलेसम्म एकदमै राम्रोसित चलिरहेको छ। मैले उहाँहरूको कार्यक्रमहरू पनि मिल्ने मौका पाएको छु, त्यही भएर चाहिँ एकदमै राम्रोसित चलिरहेको छ। र हाम्रो पनि यो एउटा ऐतिहासिक हुनेछ र हामीले चाहिँ यसलाई पनि हाम्रो पोखरा र बार्नेटको हाम्रो यो सम्बन्धलाई अब बिस्तारै चाहिँ हामी सबै मिलेर पोखरेली र यहाँको हामी सबै मिलेर चाहिँ हामी यसलाई सुदृढ बनाउँदै लानेछौँ। र आशा छ हाम्रो ब्रिटिसहरू र नेपालीहरू अब सबै मिलेर चाहिँ बिस्तारै हामीले यसलाई अझ सुदृढ बनाएर हाम्रो मित्रतालाई चाहिँ बलियो बनाउनेछौँ। यसरी मित्री सम्बन्ध कायम गर्नेमा चाहिँ मलाई एकदमै सहयोग गर्ने यहाँको मेयर, उहाँ चाहिँ साइन्टिस्ट डक्टर पनि हो, पिएचडी डक्टर, र उहाँ प्रो चान्सलर हो हाम्रो मिडलसेक्स युनिभर्सिटीको। उहाँले एकदम सहयोग गर्नुभयो। त्यसपछि हाम्रो यहाँको लिडर, हाम्रो पार्टीको लिडरले काउन्सिलर डेनियल थोमस र यहाँको हाम्रो हेड अफ गभर्मेन्ट्स भन्छ, हेड अफ गभर्मेन्ट्सले हाम्रो सर्भिसेस, हाम्रो मेयरल सर्भिसेसको म्यानेजर, उहाँहरू सबैले चाहिँ एकदमै सहयोग गर्नुभयो। र यहाँको बेलायतको रानीको चाहिँ प्रतिनिधि Mister Martin Russell, deputy lieutenant, उहाँले पनि धेरै सहयोग गर्नुभयो। त्यही भएर उहाँहरू एकदमै यसमा चाहिँ हाम्रो यो मित्रतामा चाहिँ एकदमै खुसी हुनुहुन्छ र एकदमै पोजिटिभ, र उहाँले पनि सहयोग गर्छु भनेर चाहिँ बाचा गर्नुभएको छ। र कति साथीहरू चाहिँ अब हामी पेन्डेमिक सकिएपछि नेपाल जानुपर्छ भनेर मलाई अस्ति नै भन्नुभएको छ। गर्दाखेरि हामी आशा छ चाँडै चाहिँ एकजना साथीले त झन् अब हामी सबै 63जना काउन्सिलर हाम्रो परिवार एउटा जहाजै बुक गरेर जानुपर्छ होला भन्दैछ। गर्दाखेरि आशा छ हामी चाहिँ चाँडै यो हाम्रो अहिलेको परिस्थिति साम्य भयो भने हामी चाँडै चाहिँ नेपाल भ्रमणमा जानेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।